मम्मीले यसलाई घरदेखि निकाल्ने कुरा गर्दै हुन्छ, तँलाई घर निकाल हुन्छ। अब मलाई त माया भावना छ मनमा त, अब
खानेकुरामा त एकजनाले माया गर्दा सबै बाँच्छ यिनीहरू।
यस्तो यस्तो एट्याक हुन्छ म माथि, अनि म के गर्नु?
चाहिँदो कुरा गर्नुपर्छ के,
म यहाँ केही बोल्न सक्छु भन्नुहोस् दर्शकबिन? म यति सानो, तपाईँ पनि हुनु न त त्यस्तो माया।
एकजनाले माया गर्दा सबै बाँच्ने भए त है। त्यो म हुँदिनँ, म हुनु छैन त्यस्तो। म अनि के गर्नु, बाहुनी घरमा छेउ अब अछुत हुन्छ होला भनेर नि
पोको नयाँ यस्तो हुन्छ, मेरो बिल्ला हुन्छ, मैले राम्रो ज्ञान गुणको कुरा सिकाउँदा।
सबै थोक निकाल्नु पर्यो नि।
यस, यो चाहिँ हाम्रो किचन हो, यहाँदेखि बाहिर यता पकाउँदै हुनुहुन्छ मेरो मम्मीले।
हजुर हजुर, साधुनी हुनुहुन्छ घरमा, त्यही भएर यसै गर्नु परिरहेको छ हजुर।
यति गर्नुभयो भने पनि हुन्छ हुन त।
अनि यहाँ मोल्नु पर्ने हुन्छ हजुर, बेसार नुन त पाइन्छ होला नि हजुर मोल्लालाई।
यस्तो हुन्छ। अनि मैले कसरी सम्झाएर म मेरो घरकै मान्छे सुधार्न सक्दिनँ, मैले कसरी यो दुनियाँ सुधार्नु? हेलो, नमस्ते, झोरले सेवारो फ्याफुल्ला सबैजनालाई welcome छ आजको मेरो अर्को नयाँ भ्लगमा। अनि मेरो घरमा चाहिँ हेर्न सक्नुहुन्छ कस्तो के स्थिति भइरहेको छ। फर्स्ट अफ अल म भन्न चाहेँ, म चाहिँ एउटा भेजिटेरियन हो है। अनि यहाँ एकदमै ठुलो अपराध भइरहेको छ मेरो आँखा सामु, म केही गर्न सक्दिनँ। अब घरकी सानी म कान्छी परेँ। यहाँ हेर्न सक्नुहुन्छ,
नजिकबाट देखाउ न, अनि पो देखिन्छ त माछा।
माया दया भन्ने कुरा छैन।
के फेरि पो लानु भएको? किन?
कतिदेखि लानु भन्दैन त, यहाँ चाहिँ ल्याएको त। अनि मसिनो माछा त कसरी लानु भन्दैन, नुहाइ ल्यायो।
दुईजना माछा प्रेमीको यहाँ भेट भइरहेको छ अनि गफ भइरहेछ, अनि म त्यो देख्न सकिरहेको छुइनँ। योभन्दा पहिला म पनि खान्थेँ, आजभन्दा खान्थेँ 1-2 वर्ष अगाडि मजाले, बट एक वर्षदेखि चाहिँ म खान छोड्दै खाँदै गरेको। अनि कम्प्लिटली मैले खान छोडेको चाहिँ 7-8 महिना भइसक्यो।
अनि कन्टिन्यू गर क्या।
म भ्लग बनाउँदिनँ भन्दाखेरि बना त, नखाए पनि बनाउँदा के हुन्छ भनेर यसले मलाई भनी। अनि अब चाहिँ
फलो गरेकी छ अरे इन्स्टामा पनि। अनि भन्दै थिएँ मतलब यताउता म अनि अस्ति कहिले अघि चाहिँ भन्दै थिएँ म एकचोटि हेलो भनेर मेसेज पठाऊँ कि पनि भने, फेरि होस् भनेर पठाइन भन्दै थिएँ क्या।
मलाई ओके, हेलो स्नेहा, स्नेहा होइन?
मलाई कस्तो लाज लाग्छ।
किन यहाँ अरू को छ र? तर म त छु नि यहाँ। यो पोस्ट गरेपछि चाहिँ अरूले देख्ने, वाच गर्ने हो।
म फोटो पोस्ट गरिसकेपछि म तिम्रो यो भ्लग हेर भन्छु कि, अनि त्यस पछाडि ल।
ओके, उसको साथी मेरो बिग फ्यान चाहिँ भने नहालौँ न, जे उसको साथीले पनि मेरो उसको बिग फ्यान हुनलाई, मतलब कसैले मलाई बिग फ्यान भन्नलाई मैले जिन्दगीमा केही अचिभ गरेको हुनुपर्छ।
बिग फ्यान। ओ उसले नै भन्छ नि त।
अनि मैले केही
This is a kind of achieve न, this is a kind of achieve as a supporter or big fan.
as a supporter भन्न मिल्छ, as a
मतलब तँलाई कसैको तँलाई उसको मतलब उसलाई तेरो केही बानी मनपर्छ अनि लाइक उसले तँलाई एउटा केही मान्छ भने she is big fan. Yes,
Okay, thank you Sneha.
म चाहिँ सपोर्टर भन्न मिल्छ। I'm a supporter but she is your big fan or something fan like. Okay, राख्नु एकचोटि।
Okay, got it, got it. Okay, केही पर्सनल कुराकानी छ अरे, सो म एकछिन क्यामेरा अफ गर्छु है त। के रहेछ पर्सनल? उसको सिक्रेट भनेर गइसकेँ, अनि मलाई भ्लग स्टार्ट गर्न नि लाग्यो। अब म के गरौँ? यो लाज पचेको यो लबस्तहरू, यसले दुईवटा चप्पलको जोडी कहाँ पुऱ्यायो पुऱ्यायो। यसलाई मैले नुहाइदिएर चिटिक्क पनि बनाएको थिएँ, सबै धुलोमा धस्रिएर। मम्मीले यसलाई घरदेखि निकाल्ने कुरा गर्दै हुन्छ, तँलाई घर निकाल हुन्छ। एउटा चप्पलको जोडी भेट्यो भनेर एउटा भेटाएँ, लिएर घरमा राखेँ, मम्मीलाई देखाएको त अर्को छैन, त्यसैको जोडी अर्को छैन। अनि अर्को नयाँ चप्पल मम्मीको सेन्डल यताउति हिँड्दा लाउने त्यो चप्पल पनि छैन। अनि मेरो ओठमा लाउने लिप ग्लस हराएको थियो, कहाँ गएछ भनेको त मैले यहाँ भेटाएको, यो झाडीमा भेटाएको, यसले टोकेर लग्दो रहेछ। भुक्दैछ है, हाम्रो घरमा त कुकुर छ नि, खतरा खाने हो त, यत्रो यत्रो छ, भुक्छ। आइज, हेर हेर, म कसरी क्यामेरामा देखाउँ यस्ता कुरा।
म पहिला खान्थेँ, ममा अचानक यस्तो त्यो भावना आयो कि मतलब मिठो नलागेर छोडेको पनि होइन, हुन्छ नि त्यो केही होइन, जस्ट मनमा भावना आयो कि हाम्रो जस्तै ब्लड हुन्छ, हामीलाई जस्तै उनीहरूलाई पनि दुख्छ, उनीहरूको पनि जिन्दगी हो, उनीहरूको पनि फ्यामिली हुन्छ टाइपको फिलिङ्स आएर मैले छोड्या हो नि त। सो त्यही भएर चाहिँ मेरो अगाडि कसैले खायो भने, स्पेसली मेरो फ्यामिलीले खायो भने चाहिँ मलाई नखाइदिनुहोस्, छोड्नुहोस् जस्तो फिल हुन्छ। बट मैले केही भन्यो भने त बाठी नहो गर्नुहुन्छ त म के गर्नु यहाँ मस्त तरिकाले। अब मलाई के पकाइदिने हो, छिटो छिटो पकाइदिने मलाई।
के खाने हो, पकाएर खाने
ऊ यस्तो छ, आफै पकाउनु रे, अब गाह्रो छ जिन्दगीमा। म चाहिँ अब मेरो लागि आलु पकाउँछु।
सुत्तिकै जानु नगरे नानी दिन्छ छाला किन फेरि।
म गाली खाइरहेको छु।
यो आलु चाहिँ भिजाएर के गरेको यसको?
अन्त धेर भयो नकाट भन्नुभयो होइन।
अनि ठिक्कै भिजाउनु पर्दैन एकजनालाई।
मान्छेले भन्छन् कि आफूले नखाए पनि त्यो छ्याछ्या दूर दूर गर्नु हुँदैन भन्छ, तर मेरो मनमा त्यो माया भावना छ त, नखानु न मम्मी, अब अरूलाई गर भन्ने अधिकार हुँदैन, आफ्नो मम्मीलाई त भनिन्छ नि त। अनि भन्दाखेरि मेरो मम्मीको अनुहार यस्तो हुन्छ, अनि हप्काई गाली खान्छु म, के गर्नु।
अब आफूले तार्न पनि पाउँदैन, उसले भात खाइसकेर भगवान् कसरी चाहिँ भात यता म तार्दै गर्छु, उता आलु पाक्दै गर्छ, उता ऊ पाक्दै गर्छ,
मेरो मुख टेढो आएको होला मम्मी, हेर्नु त मेरो मुख टेढो आएको छ अनुहार, मेरो ब्याक क्यामेरा टेढो आउँछ।
मुखमा पर्दैन त। सिधै छ, सिधै हजुर सिधै।
आज मम्मीको र मेरो एकदम दङ्गल लडाइँ भइरहेको छ दर्शकबिन। अनि मेरो चप्पल मम्मीले रिजर्भ गर्नुभएको छ, यो चप्पल मेरो हो, म खाली खुट्टा छु, किनभने गुड्डुले दुइटै चप्पलको एउटा एउटा चप्पल कहाँ लगाएको छ, अनि मम्मी चाहिँ यसलाई म घरदेखि निकालिदिन्छु भन्नुहुन्छ। अब मलाई त अट्याचमेन्ट भइसक्यो नि त अब योसँग, यो है यो यहीँ छ है यो यहीँ, तर म तँलाई चप्पलले कहाँ गयो चप्पल ला भएको त मम्मी लात्ती हान्न खोज्छु। है है है, I'm so sorry, लाग्यो त गयो। तर
त्यसलाई त्यसलाई
अब म चाहिँ यहाँ आलु भुजुरीको लागि कराई तताइरहेको छु। मेरो मम्मीले यहाँ भात रेडी पार्दै हुनुहुन्छ। दाँत देखाउनु त, यहीँ दाँत कतिको तिखार्नु भयो। नखाऊ न, नखाऊ नखाऊ,
ल पकाउला, म उता पकाउँछु।
ल ल ल ल त भन्नु
तार्दै मात्रै त केही हुँदैन, मुखमा पर्दैन। कति तेल हाल्दैन
त्यो कस्तो ठुस्सो आउँछ नि त मम्मी।
आउँदैन ठुस्सा। हामी खाने मान्छेलाई के आउँछ, त्यति साह्रो गर्नु हुँदैन। पछि नानी पकाएर दिनुपर्छ अरूलाई पनि, आफूले नखाए पनि, बुझिस्? त्यस्तो साह्रो गर्नु हुँदैन खानेकुरामा।
अब मलाई त माया भावना छ मनमा त, अब
त एकजनाले माया गर्दा सबै बाँच्छ यिनीहरू, चाहिँदो कुरा गर्नुपर्छ के।
यस्तो यस्तो एट्याक हुन्छ म माथि, अनि म के गर्नु, म यहाँ केही बोल्न सक्छु भन्नुहोस् दर्शकबिन। म यति सानो, तपाईँ पनि हुनु न त त्यस्तो माया।
एकजनाले माया गर्दा सबै बाँच्ने भए त है। त्यो म हुँदिनँ, म हुनु छैन त्यस्तो। म खाइराखेको मान्छे हो, म खान्छु पनि। यो मोल्न लानुपर्छ त्यहाँ उगर।
केही बोल्न सकिन्छ त? बोलेर केही साध्य सकिन्छ? केही सकिन्न। म दिन्न, म फलफुल दिन्छु, तागतिलो फलफुल दिन्छु।
को बस्छ त सक्दो, को बस्छ, को बस्छ, को बस्छ?
आगोमा स्वादिष्ट हुन्छ भनेर हेर्नु त, राम राम राम। अनि हामी मान्छे कति सकिसकेछौँ, सडिएछौँ त, हेर्नुहोस् त मम्मी।
आमा बिचरा, मेरी छोरीले गर्दा संसार अडिने पर्यो नि प्रभु।
हामी बिच आज यस्तै भइरहेको छ। यता ला तेलो भइरहेछ। पोको पनि पो नयाँ निकाल्नु भएको, तेलको पोको नयाँ।
अनि के गर्नु, बाहुनी घरमा छेउ अब अछुत हुन्छ होला भनेर नि
यस्तो हुन्छ मेरो बिल्ला हुन्छ, मैले राम्रो ज्ञान गुणको कुरा सिकाउँदा।
सबै थोक निकाल्नु पर्यो नि।
यस, यो चाहिँ हाम्रो किचन हो, यहाँदेखि बाहिर यता पकाउँदै हुनुहुन्छ मेरो मम्मीले।
हजुर हजुर, सानो नि हुनुहुन्छ घरमा, त्यही भएर यसो गर्नु परिरहेको छ हजुर।
यति गर्नुभयो भने पनि हुन्छ हुन त।
अनि यहाँ मोल्नु पर्ने हुन्छ हजुर, बेसार नुन त पाइन्छ होला नि हजुर मोल्लालाई।
यस्तो हुन्छ। अनि मैले कसरी सम्झाएर म मेरो घरकै मान्छे सुधार्न सक्दिनँ, मैले कसरी यो दुनियाँ सुधार्नु, मेरो यस्तो भावना कसरी यो सबै मान्छेमा मैले ल्याउनु, मैले आफ्नै घरको मान्छे सुधार्न सक्दिनँ। अब मेरो बिल्ला हुन्छ, फोनमा पनि बिल्ला हुन्छ, छोरा यस्तो भनी, बुढा यस्तो भनी, हो कि?
किन भन्नु हो, किन भन्नु, दादाले पनि माछा मासु खाँदैन, दादाले ले मम्मी खा भन्छ, उल्टै उसले त ल्याइदिन्छ।
तिमी जस्तो पर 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 त गर्दैन त।
अलग अलग हुन्छ हेर्नु है। त्यसलाई चाहिँ मिठो नलागेर छोडेको है। मलाई चाहिँ त्यो जानवरमा हामी जस्तै भावना हुन्छ, हामी जस्तै परिवार हुन्छ, यताउति त्यो मायावाला भावना।
दया लागेर होला। यस्तो हुन्छ भावना। यसरी गरेपछि अब यो भावना सावना सबै
लु हेर
यहाँ यो नुन हालेर
ल सकिन्छ त अनि सकिन्छ कसैले? मेरो आलु डढिसक्यो।
लु लगा, तिम्रो नुन लगा चाहिसकेको
आलु डढो, आलु डढो। यो पकाएर खाने। यो पनि म नखुवाम भनेको थिएँ, खाइस् होइन, खाइस्। यसलाई पनि खुवाउनु भयो। यसलाई चाहिँ किन खुवाएको? यसलाई मेरो गुड्डुलाई म खुवाउँदिनँ भनेको थिएँ, तर खुवाउनु भयो। अब म के गरौँ? अब म यहाँ केही बोलेर बोल्न सक्दिनँ।
यो कुरो मम्मीलाई दे, यो कुरो मम्मीलाई दे.
अब लु हेर मेरो आलु, मैले आलु पकाएको पनि हुँदैन मम्मी, कुड्किन्छ कुड्किन्छ।
छोरी खाइसक्छ।
हेर यो छेउमै बसेको यो पछि मम्मी नर्कमा तार्छ है त्यसरी नै। गुन्द्रुक पनि उम्लियो। अब चाहिँ म खाना खान्छु। अब चाहिँ म खाना खान्छु ल। यति बेलसम्म भ्लग हेरेर सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो चाहिँ मोबाइलको क्वालिटी नराम्रो छ, त्यहीमाथि यो राति त झनै एकदम खत्तम आउँछ नि त। सो त्यही भएर यस्तै क्वालिटीमा पनि हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भ्लगदेखि चाहिँ म बिदा हुन चाहेँ है त। Bye bye.